16 अध्यायलाई गर्दाखेरि त्यहाँ आइसकेको छ। त्यो भएको कारणले गर्दा ती कुराहरूमा म बढी जोड दिँदिनँ है त। यता सुन्नुहोस्, यसकारण भन्ने बित्तिकै के बुझ्नु पर्यो, माथि केही कुराहरू लेखिएको छ, त्यो कुराको के हो, यो निरन्तरता हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। बुझ्दै हुनुहुन्छ? माथिको योभन्दा माथि 18 पदसम्म, माथिको भन्दा माथिको निरन्तरता। यसकारण भाइ हो, भाइ हो भन्नाले भाइ मात्र हो कि बहिनीहरू पनि हो? दिदीहरू चाहिँ होइन, दाईहरू होइन, भाइ हो भन्नुको मतलब चाहिँ त्यतिखेर त्यहाँनिर के अरे लेखकले जसलाई सम्बोधन गरेको छ, विशेष गरी हिब्रू क्रिस्चियनहरूलाई जसलाई पत्र लेख्दैछ उनीहरूलाई चाहिँ के गर्दैछ, भाइ हो। येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। यहाँनिर चाहिँ लेखकले चाहिँ उत्साह दिँदैछ, याद गर्नुहोस्। महापवित्र स्थान भनेको के हो? हजुर,
परमेश्वरको उपस्थिति।
परमेश्वरको महापवित्र स्थानमा के गरिन्थ्यो? हजुर, के गरिन्थ्यो महापवित्र स्थानमा? रगत छ के को रगत?
प्रायश्चित। प्रायश्चित गरिन्थ्यो।
पाप बलिको साँडेको र बोकाको। हामीले 16मा नि हेरिसक्यौँ नि होइन।
हजुर।
अब चाहिँ साँडे र बोकाको होइन, येशूको रगत चाहिँ महापवित्र स्थानमा। बुझ्दै हुनुहुन्छ? के बुझ्दै हुनुहुन्छ अब आइडिया? महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। त्यतिखेर प्रधान पुजारी, महान पुजारी चाहिँ वर्षमा एकचोटि साँडे र बोकाको रगत लिएर भित्र छिर्नुपर्छ। बुझ्दै हुनुहुन्छ? तर अब चाहिँ त्यो महापवित्र स्थानमा येशूको रगतले सबै कुरा भइसक्यो। अब हामी चाहिँ सिधै के गर्न सक्छौँ? त्यो महापवित्र स्थानमा प्रवेश गर्न सक्छौँ। येशूको बलिदान भइसकेको छ। त्यो बलिदान येशूले बगाउनु भएको रगतले त्यो द्वारा चाहिँ अब हामी सिधै महापवित्र स्थानमा, त्यतिखेर चाहिँ प्रधान पुजारी मात्रै छिर्न पाउँथ्यो भने अब यहाँनिर लेखकले के भन्दैछ, अब हामी पनि छिर्न सक्छौँ, हामी पनि छिर्न सक्छौँ है। हाम्रा निम्ति, हाम्रा भनेको प्रेरित पावलले आफूलाई शुद्ध र जसलाई, सरी, प्रेरित पावल भन्दा चाहिँ हिब्रूका लेखक र त्यसपछि उसले जसलाई सम्बोधन गरेर लेखेको छ यो पत्र, उसले भन्दैछ हाम्रा निम्ति एउटा नयाँ र जीवित मार्ग कसले खोलिदिनु भयो? येशू ख्रीष्टले खोलिदिनु भयो। एउटा नयाँ र जीवित मार्ग भन्नुको मतलब चाहिँ अब नयाँ तरिका उहाँले दिनुभयो। भन्नुको मतलब पुरानो त्यो विधि विधानमा होइन, बुझ्दै हुनुहुन्छ? पुरानो विधि विधानद्वारा चाहिँ महापवित्र स्थानमा प्रवेश गर्नु पर्थ्यो भने तर अब येशूले आफ्नो रगतद्वारा के गर्नुभयो, एउटा नयाँ र जीवित मार्ग चाहिँ उहाँले के गर्नुभएको छ, हाम्रो लागि खोलिदिनु भएको छ। जसको कारण, येशूको कारण पर्दाद्वारा पवित्र स्थान र महापवित्र स्थानलाई छुटाउने के थियो त्यहाँ बिचमा? पर्दा थियो नि त होइन। अब याद गर्नुहोस् है, येशू ख्रीष्टको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा, भन्नुको मतलब येशू ख्रीष्टको शरीरद्वारा भएर अब हामी सबै के गर्न सक्छौँ, भित्र पस्न सक्छौँ। पहिला चाहिँ को मात्र भित्र पस्न सक्थ्यो? महान प्रधान पुजारी, त्यही पनि वर्षमा के को रगत लिएर?
एक ताल साँडेर बोकाएको।
साँडे र बोकाको रगत होइन, पाप बलिको। तर अब यहाँनिर लेखकले के भन्दै हुनुहुन्छ, अब येशू ख्रीष्टको रगतले सबै कुरा भइसकेको छ। अब हामी स्वतः के हुन सक्छौँ? महापवित्र स्थानमा छिर्न सक्छौँ, प्रवेश गर्न सक्छौँ। कसको द्वारा? येशू ख्रीष्टको मृत्युद्वारा अथवा उहाँको शरीरद्वारा अथवा उहाँको बलिदानद्वारा। याद गर्नुहोस् ल, परमेश्वरको घरानामा हाम्रा एकजना महान पुजारी हुनुभएको हुनाले परमेश्वरको घरानामा भन्नुको मतलब परमेश्वरमा भन्नुहोस् त, परमेश्वरको घराना भन्नाले के बुझ्नुहुन्छ? घराना के बुझ्नुहुन्छ? घराना भन्नाले
विश्वासीहरू।
परमेश्वरमा विश्वास गर्नेहरूको समूह होइन त।
हाम्रा एकजना महान पुजारी भनेको को? येशू ख्रीष्ट। केही स्पष्ट हुँदैछ तपाईँहरूलाई यहाँसम्म आइपुग्दा? लेवी 16मा चाहिँ हामी विधि विधान मात्र हेऱ्यौँ, कसरी गर्ने के गर्ने भनेर। अब यहाँ हिब्रूका लेखकले चाहिँ अब मजाले त्यसलाई चाहिँ प्रस्ट्याउँदैछ यहाँनिर। अब यो एकजना महान पुजारी भन्नुको मतलब चाहिँ येशू ख्रीष्ट। हिब्रूका लेखकले येशू ख्रीष्टलाई चाहिँ देखाउँदैछ। बुझ्दै हुनुहुन्छ? एकजना महान पुजारी हुनुभएको हुनाले हाम्रो हृदय खराब विवेकबाट छर्कोद्वारा चोखाएर र शुद्ध पानीले हाम्रो शरीरलाई धोएर। अब याद गर्नुहोस् ल, अघि नै पनि हामीले बाइबल अध्ययन गर्दै गर्दा थाहा पाइसकेका छौँ। त्यतिखेर मान्छेहरूले पाप बलि होम बलि त चढाउँथे, तर पनि उनीहरू बाह्य रूपमा चाहिँ के हुन्थ्यो? उनीहरू शुद्ध हुन्थे। भनिसकेपछि भित्री रूपमा उनीहरू आफ्नो विवेकमा चाहिँ के हुन्थे? दोषी अथवा अशुद्ध हुन्थ्यो, होइन त? तर अब यहाँ एकजना महान पुजारी हुनुभएकोले अब उहाँले हाम्रा हृदय खराब विवेकबाट छर्कोद्वारा भनेको अब याद आयो, छर्को रगत छर्किने कतिचोटि? तब मात्र के हुन्छ? शुद्ध हुन्छ, होइन त? पवित्र हुने हो नि। त्यसपछि छर्कोद्वारा के चाहिँ हाम्रो हृदय खराब विवेकबाट, हृदय चाहिँ खराब विवेकबाट छर्कोद्वारा चोख्याएर र शुद्ध पानीले हाम्रो शरीरलाई धोएर, शुद्ध पानीले। त्यहाँनिर हामीले लेवी 16 अध्यायमा अध्ययन गर्दै गर्दाखेरि थाहा पाउनुभयो तपाईँहरूले, जसरी प्रधान पुजारीले के गर्छ? सबै कुरा सिद्ध्याइसकेपछि आफूलाई के गर्छ? नुहाउँछ, धुन्छ। अब त्यहाँनिर उजाड स्थानमा त्यो एउटा बोकालाई छोडेर आउँदा त्यो व्यक्तिले पनि के गर्छ? छाउनीभन्दा बाहिर त्यो चराएर आउने व्यक्तिले पनि के गर्छ? केले? पानीले, होइन त? यसको अर्थ के हो? शुद्ध त शुद्ध केबाट शुद्ध? पानीद्वारा। केबाट चाहिँ शुद्ध हुने? पापबाट, होइन त? ल यहाँ शुद्ध पानीले हाम्रो शरीरलाई धोएर भन्नुको मतलब अब उहाँले हाम्रो पाप क्षमा गर्नुभयो। हाम्रो पाप क्षमा गरेर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीप जाउँ भनेर लेखकले चाहिँ हामीलाई के भन्दैछ? अब अर्थ दिँदैछ, आदेश दिँदैछ, होइन, आज्ञा गर्दैछ। परमेश्वरको समीप जाउँ भन्नुको मतलब उहाँको उपस्थितिलाई, उहाँको उपस्थिति भन्नाले के बुझ्छौँ हामी? माथि नै हामीले हेरिसक्यौँ, के हो?
महापवित्र स्थान।
महापवित्र स्थान हो त। महापवित्र स्थान भनेको चाहिँ के हो? परमेश्वरको उपस्थिति। अब यहाँ लेखकले हामीलाई मजाले भन्दैछ के? परमेश्वरको समीप जाउँ। किन समीप जानु, उहाँको उपस्थितिमा जान योग्य चाहिँ कसरी भयो त हामी? कसरी भयो भन्दा एकजना महान पुजारी येशू ख्रीष्टले चाहिँ हामीलाई के गर्नुभयो? छर्कोद्वारा र शुद्ध पानी भन्नुको मतलब पापद्वारा चाहिँ के हामीलाई पापबाट पखाल्नु भयो र हामीलाई शुद्ध पार्नुभएको छ, पवित्र पार्नुभएको छ। अब यसकारण हामी कहाँ जाउँ? विश्वासका सम्पूर्ण साथ परमेश्वरको उपस्थितिमा जाउँ भनेर भन्दैछ यहाँ लेखकले। बुझ्नुभयो के? हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ। यो आशा भन्नाले के बुझ्नुहुन्छ? यहाँ लेखकले भन्दैछ हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभई, अन्यलमा नभई के गरिराखौँ अरे? दरिलोसँग थामिराखौँ भनेर भन्दैछ। यहाँ भन्नु खोजेको के होला लेखकले? श्रोताहरू, यहुदी क्रिस्चियनहरूलाई यता सुन्नु ल, यहुदी क्रिस्चियनहरूले जुन सुसमाचार पाएर उनीहरूले विश्वास गरेको थियो नि, त्यो सुसमाचारलाई के गर्नु भन्दैछ यहाँ लेखकले? दोधार नभइकन दरिलोसँग थामिराख है। तिमीहरूले जुन सुसमाचार सुन्यौ नि येशू ख्रीष्टको बारेमा, त्यो सुसमाचारलाई के गर्नु अरे? दरिलोसँग थामिराख्नु। किनकि जसले प्रतिज्ञा गर्नुभयो, भन्नु मतलब परमेश्वर पिताले प्रतिज्ञा गर्नुभयो, परमेश्वर उहाँ विश्वासयोग्य हुनुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ। भन्नुको मतलब यो परमेश्वरको स्वभाव हो, विश्वासयोग्यता। किनकि बाइबलमा हामी थुप्रो ठाउँ या चाँडो उहाँले के गर्नुहुन्छ? पुरा गर्नु नै हुन्छ। हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउनु त्यस कुरामाथि विचार गर्नु। त्यो एउटा लेखकले भन्दैछ, सबै कुराहरू भइसक्यो, अब हामीले के गर्नु पर्यो भने एकअर्कालाई प्रेम र असल कामको निम्ति चाहिँ अब उत्साहित गराउनुतिर चाहिँ हामीले विचार गर्नु पर्यो। स्पष्ट छ यहाँसम्म आइपुग्दाखेरि कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन यो धेरैचोटि सुनिराखेका छौँ, व्याख्या गर्नु पर्दैन होला। तर प्रभुको दिन भन्नुको मतलब येशूको दोस्रो आगमन नजिक आइरहेका तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन दियो। त्यतिखेरका यहुदी क्रिस्चियनहरू सतावटमा त छँदै थिए, तर पनि उनीहरू दुविधामा थिए। तर पनि यहाँ लेखकले चाहिँ ती श्रोताहरूलाई उत्साह दिँदैछ कि येशू ख्रीष्टको आगमन, दोस्रो आगमन नजिकिँदैछ है। यस कारणले गर्दा तिमीहरूले के गर्नु, एकअर्कालाई चाहिँ झन् प्रोत्साहन दियो। प्रोत्साहन त दिइरहेको छौ, झन् प्रोत्साहन दिँदै एकअर्कालाई विश्वासमा दरिलो बनाएर राख्नु है तिमीहरूले भनेर चाहिँ यहाँनिर लेखकले भन्दैछ। केही छ प्रश्न यहाँसम्म आइपुग्दा नबुझ्नु भएको? लेखिसकेर हेरिसक्यो, त्यसपछि तिमीहरूले स्पष्टै हो, खासै व्याख्या गर्नु पर्दैन। बुझ्नुभयो?